नमस्ते अनि स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ Nepali cricket preview YouTube channel. यदि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला, किनभने हामीहरू सधैँभरि नै नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेट र नयाँ नयाँ जानकारी सहितका भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्दछौँ यसै युट्युब च्यानल मार्फत। त्यस कारणले गर्दा हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिनु भयो भने तपाईहरूले क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेट र नयाँ नयाँ जानकारीहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र आज भने हामीले नेपाल एसिया कपमा छनौट भएको थियो, हामी सबैलाई थाहा छ, र नेपाल र भारत बीचको खेलको प्रिभ्यू लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथीहरू, हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल एसिया कपमा क्वालिफायर भएको थियो र नेपाल एसिया कप खेल्नको लागि समूह एमा जुन 6 टिम थिए एसिया कपमा क्वालिफायर भएका 6 टिममा 3 टिम नेपाल, भारत र इन्डिया समूह एमा थिए भने समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्काहरू रहेका थिए। नेपालले पहिलो खेल पाकिस्तानसँग खेलेको थियो र नेपालले पहिलो खेल पाकिस्तानसँग हार बेहोरेको थियो र त्यसपछि अर्को खेल नेपालले हिजो इन्डियासँग खेलेको छ र हिजोको खेलमा नेपाल र इन्डिया बिचको खेलमा इन्डियाले हिजोको खेलमा टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो भने आफूले बलिङ रोजेको थियो। र इन्डियाको क्याप्टेनले भनेका थिए, अनि पाकिस्तानसँगको खेलमा हाम्रो ब्याटिङ मात्र भएको थियो, पानीका कारण डिस्टर्ब भएपछि हामीले बलिङ गर्न पाएनौँ, हाम्रो बलिङ पनि टेस्ट गर्नको लागि आज हामीले बलिङ रोजेका छौँ भनेर पनि भनेका थिए जुन टसको समयमा। र टस जितेर इन्डियाले ब्याटिङ रोजेपछि, इन्डियाले ब्याटिङ नभएर बलिङ रोजेपछि नेपाल ब्याटिङ गर्न उत्रिएको थियो र प्लेइङ इलेभेनमा दुईटै टिम पाकिस्तानसँग इन्डिया खेल्दाखेरिको इन्डियाको प्लेइङ इलेभेन र पाकिस्तानसँग नेपाल खेल्दाखेरिको नेपालको प्लेइङ इलेभेनमा दुईटै टिममा एउटा एउटा प्लेयरहरू चेन्ज भएका थिए। र इन्डियाको टिममा जसप्रीत बुमराह हिजोको खेललाई एभाइलेबल नभएपछि उनको स्थानमा मोहम्मद सामीलाई लिएको थियो इन्डियाले भने, नेपालले भने आरिफ शेखको ठाउँमा भीम सार्कीलाई खेलाएको थियो, जुन भीम सार्की नेपाली टिमको लामो समयदेखिका नम्बर त्यो दुईका नम्बर 3का वान डाउन प्लेयर रहेका थिए भीम सार्की र हिजो भीम सार्कीलाई मौका दिएको थियो आरिफ शेखको स्थानमा। र म के भन्छु भने अब हिजोको खेलमा इन्डियाको साइडबाट त जसप्रीत बुमराह एभाइलेबल नभएपछि उनको रिप्लेस खोज्नु राम्रो कुरा हो, तर मैले के भन्छु भने एउटा खेल मात्र खेलेका थिए एसिया कपमा आरिफ शेख, र कि त सुरुको खेलमा भीम सार्कीलाई खेलाउनु पर्ने या त कि आरिफ शेखलाई खेलाएपछि आरिफ शेखलाई नै खेलाउनु पर्ने, किनभने एक खेल खेलेर ड्रप गर्ने हो भने त्यति राम्रो भने हुन्न। किनभने तपाईँले पहिलो खेल भनेको पहिलो खेलमा तपाईँले जुन प्लेइङ इलेभेन लिएर आउनुहुन्छ त्यो प्लेइङ इलेभेन भनेको तपाईँको बेस्ट प्लेइङ इलेभेन, तपाईँको जुन टिममा 15 सदस्यीय टिम हुन्छ त्यो मध्येको बेस्ट टिम तपाईँले पहिलो खेल खेल्ने हो। पाकिस्तानसँग तपाईँले पक्कै पनि कमजोर टिम लिएर त खेल्नु भएन, तपाईँसँग भएको कमजोर टिम लिएर खेल्नु भएको पक्कै पनि होइन। त्यस कारणले गर्दा मलाई कता कता आरिफ शेखसँग हिजोको चाहिँ आरिफ शेखलाई ड्रप गरेर भीम सार्कीलाई लिनुलाई चाहिँ मैले कता कता नराम्रो भने मान्छु, किनभने दुईवटा मात्र खेल्यो भने या त भीमलाई नै दुईवटा खेल खेलाएको भए हुन्थ्यो या त आरिफलाई नै दुईवटा खेल खेलाएको भए बेटर हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ पर्सनल्ली। अब भीम सार्कीलाई लिएर आरिफलाई ड्रप गरेको भए भने त्यति राम्रो प्रदर्शन भने भीम सार्कीले हिजोको खेलमा गर्न सकेका थिएनन्। र नेपालको प्लेइङ इलेभेन यस प्रकार रहेको थियो, एउटा मात्र प्लेइङ इलेभेनमा चेन्ज थियो नेपालको तर्फबाट। नेपालको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ल, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, सम्पाल कामी, सन्दीप लामिछाने, करण केसी र ललित राजवंशी रहेका थिए, जुन नेपालको प्लेइङ इलेभेनमा रहेका प्लेयरहरूको लिस्ट यस प्रकार रहेको थियो। र इन्डियाको प्लेइङ इलेभेनमा भने इन्डियाको प्लेइङ इलेभेनमा एउटा चेन्ज थियो, जुन चेन्ज हामीले भनिसकेका छौँ, जसप्रीत बुमराह एभाइलेबल नभएपछि उनको स्थानमा मोहम्मद सामीलाई खेलाइएको थियो। र इन्डियाको प्लेइङ इलेभेनमा भन्नुपर्दा रोहित शर्मा क्याप्टेन भइहाले, सुमन गिल, विराट कोहली, श्रेयस अय्यर, ईशान किसान, हार्दिक पाण्डे, रविन्द्र जडेजा, शार्दुल ठाकुर, कुलदीप यादव, जसप्रीत बुमराहको ठाउँमा मोहम्मद सामी खेलेका थिए भने त्यसपछि आए अर्को प्लेयर थिए मोहम्मद सिराज। यो थियो इन्डियाको प्लेइङ इलेभेन, जुन नेपाल र इन्डिया बिचको खेलमा इन्डियाको प्लेइङ इलेभेन यो लिस्टमा रहेको थियो। र इन्डियाले टस जितेर बलिङ रोजेपछि नेपालको ओपनिङ गर्न मैदान उत्रेका ब्याटिङको लागि कुशल भुर्तेल र आसिफ शेखले नेपालको लागि राम्रो सुरुवात भनेर दिएका थिए, किनभने उनले राम्रो इन्टेन्टका साथ ब्याटिङ गरिरहेका थिए, लामो लामो सटहरू प्रहार गरिरहेका थिए, सिङ्गल डबल सिङ्गल डबल गर्दै राम्रो खेल खेलिरहेका थिए। र नेपालको पहिलो विकेट भने 9.5 ओभरमा एक विकेट गएको थियो, जहाँ कुशल भुर्तेल आउट भएका थिए। मैले कता कता भन्छु कुशल भुर्तेल अलि धेरै एकदम छिटो छिटो खेल्ने प्रयास गरिरहेका थिए। हुन त अब उनको खेल्ने शैली नै यसै प्रकार रहेको छ नेपाली टिममा, तर ओडिआई खेलमा यति धेरै छिटो छिटो खेल्ने प्रयासमा यति धेरै सटहरू छिटो छिटो प्रहारहरू नगरेको भए पनि राम्रो हुन्थ्यो उनीहरूलाई। हुन त आउट नभएको भए नै राम्रो हुन्थ्यो, अब लामो इनिङ खेलेर पनि देखाएका छन् नेपाली टिमको लागि, तर ओडिआई खेलमा थोरै सम्हालिएर खेल्नुपर्ने हुन्छ। तर कुशल भुर्तेलको उनको नेचर नै त्यस्तो खालको छैन, उनले अब टिक्यो भने उनले लामो लामो सटहरू प्रहार गरेर रनहरू छिटो छिटो रन लिने प्रयास गरिरहेका हुन्छन्। र कुशल भुर्तेल आउट भएका थिए 9.5 ओभरमा शार्दुल ठाकुरको बलमा इनसाइड एज लाएर किपरको हातमा ईशान किशनले किपरले क्याच गरेका थिए, जहाँ नेपालको 65मा 1 विकेट गएको थियो 9.5 ओभरमा। यस प्रकारले भन्नुपर्दा नेपालले राम्रै सुरुवात भने गरेको थियो। 10 ओभरको पहिलो बल बाँकी छँदै 65 रन पुग्नु भनेको ओडिआई खेलमा निकै नै राम्रो मानिन्छ। जुन प्रकारले नेपालको ओपनरहरूले सुरुवात दिएका थिए त्यो प्रकारले खेल भने लास्टसम्म चल्न सकेन, किनभने अब कुशल भुर्तेल 65मा 1 विकेट हुँदा कुशल भुर्तेल आउट भएका थिए, जसले 25 बलमा 38 रन हानेर कुशल भुर्तेल शार्दुल ठाकुरको शिकार भएका थिए। र त्यसपछि दोस्रो विकेट गएको छ 15.6 ओभरमा 77 रन। आफूले आफै बुझ्न सकिन्छ, जहाँ 10 ओभरभन्दा पहिला नै नेपालको 65 रन पुगेको थियो भने त्यसपछि 15.6 ओभर भन्नुको अर्थ 15 ओभर 16 ओभर 15 ओभरको आखिरी बल लगभग 16 ओभरमा 77 रन थियो, जहाँ कहाँ 10 ओभरमा 65 थियो, जहाँ 10 ओभरमा 65 रन र उतापट्टि 16मा दुई विकेट जहाँ 77 रन भएको भनेपछि पछिको 10 पछिको 6 ओभरमा जम्मा नेपालको 12 रन मात्र आयो। आफै बुझ्न सकिन्छ कुशल भुर्तेल आउट भएपछि नेपालमा कति प्रभाव पर्यो त नेपाली टिमलाई। यस प्रकार नेपालको दोस्रो विकेट गएको थियो 77मा 2 विकेट, जहाँ 16 ओभरमा आउट भएका थिए भीम सार्की। रविन्द्र जडेजाको बलमा इनसाइड एज लाएर बोल्ड भएका थिए भीम सार्की। र त्यसपछि 93मा 3 विकेट भएको थियो, 20औं ओभरमा 93 रन थियो नेपालको, र जहाँ 19.6 ओभर मतलब 20 ओभरको आखिरी बलमा नेपालको 3 विकेट भएको थियो, जहाँ रोहित कुमार पौडेल आउट भएका थिए। व्यक्तिगत रन 8 बलमा 5 रन हान्दै रोहित कुमार पौडेल आउट भएका थिए। त्यसपछि नेपालको र विकेट जाने क्रम जारी रहि नै रह्यो, किनभने कुशल भुर्तेल आउट भए। त्यसपछि कुशल भुर्तेल नभएर कुशल मल्ल आउट भए, 5 बलमा 2 रन हान्दै कुशल मल्ल आउट भएका थिए, जहाँ नेपालको स्कोर रहेको थियो 101मा 4 विकेट। आफै बुझ्न सकिन्छ, जहाँ नेपालको 10 ओभरमा 65 रन थियो, 1 विकेट भएको थियो। 10 ओभरको 1 बल बाँकी रहँदै हो यो पनि 9.5 ओभरमा 1 विकेट गएको थियो नेपालको, स्कोर थियो 65, जहाँ 20 ओभर 9.6 ओभरमा जम्मा 93 रन थियो, जहाँ 32 रन बन्यो। पहिलाको 10 ओभरमा 65 रन बन्यो भने पछिको 10 ओभरमा नेपालको जम्मा 32 रन मात्र बन्यो। यस प्रकार भन्न सकिन्छ नेपालको हामी ब्याटिङ कुन प्रकारले गरिरहेका थियौँ। 93मा 3 विकेट थियो 20 ओभरमा भने नेपालको 4 विकेट, 101मा 4 विकेट भएको थियो, जहाँ कुशल मल्ल आउट भएका थिए। कुशल मल्लको बारेमा थोरै केही कुरा भन्न चाहेँ मैले यहाँनिर, किनभने कुशल मल्ल पाकिस्तानसँगको खेलमा र इन्डियासँगको खेलमा सेम सट हानेर सेम स्थानमा डाउन the ground कभरको दिशा कभरभन्दा ओभर कभर हान्ने प्रयासमा तिनी आउट भएका थिए। ओभर कभर नभएर डाउन the ground नै थियो, डाउन the ground उनलाई क्याच छोपेका थिए। भनेपछि हामीले के बुझ्न सकिन्छ भने कुशल मल्ल धेरै मैले हेरेको खेलहरूमा धेरै नै लेग साइडमा राम्रो खेल्ने गर्छन्। लेग साइडमा आएको बलमा उनले लामो लामो सर्ट पनि प्रयास गर्छन्, छक्का छक्का पनि हान्छन्, तर अफ साइडमा खेल्ने प्रयासमा कुशल मल्ल धेरै पटक आउट भएका छन्। पाकिस्तानसँग तपाईँहरूले नभए तपाईँलाई विश्वास लाग्दैन भने तपाईँहरूले उसको म्याचको हाइलाइट पनि हेर्नु होला। कुशल मल्ल पाकिस्तानको खेलमा र इन्डियाको खेलमा सेम स्थानमा सेम सर्टमा आउट भएका छन्। मैले धेरै पटक हेरेको छु कुशल मल्ल अफसाइडका निकै नै अफसाइडमा खेल्ने प्रयासमा तिनी निकै धेरै नै धेरै पटक आउट भएका छन्। अफसाइडमा खेल्ने प्रयासमा उनी धेरै पटक आउट हुन्छन्। अफसाइडमा तिनीको खेल्ने तरिका निकै नै पुवर देखेको छु मेरो विचारमा, किनभने कुशल मल्ल लेग साइडमा राम्रो खेल्ने गर्छन्, तर अफसाइडमा निकै नै पुवर देख्ने गर्दछु उनको खेल्ने तरिका। र फास्ट बलिङको लागि त उनी धेरै धेरै नै कमजोर छन्, फास्ट बलिङ त्यति राम्रोसँग खेल्न सक्दैनन्। स्पिनरको बलिङलाई एट्याक गर्ने गर्दथे, तर पनि कुशल मल्ल अहिले पछिल्लो समय भन्नुपर्दा सेम सेम सर्ट प्रयास गर्ने प्रयासमा धेरै पटक आउट भएका छन्। पाकिस्तान र इन्डियासँगको खेलको बारेमा कुरा गर्ने हो भने त पाकिस्तान र इन्डियासँगको खेलमा उनले सेम बलमा र सेम सर्ट हान्ने प्रयासमा डाउन the ground कटाउने प्रयासमा उनले क्याच आउट भएका थिए कुशल मल्ल, जहाँ नेपालको स्कोर 101मा 4 विकेट भएको थियो। र त्यसपछि नेपालको विकेट जाने क्रम जारी नै रह्यो, 132मा 5 विकेट भयो, जहाँ आउट भयो गुलसन झा आउट भएका थिए। गुलसन झा नभएर आसिफ शेख आउट भएका थिए 5 विकेटको लागि, 132मा 5 विकेट आउट भएको थियो। र त्यसपछि 144मा 6 विकेट भयो, जहाँ नेपालका गुलसन झा आउट भए। गुलसन झा 35 बलमा 23 रन हानेर आउट भएका थिए। र त्यसपछि विकेट जाने क्रम थोरै रोकिएको थियो, जहाँ सम्पाल कामी र दिपेन्द्र सिंह ऐरीबीच 50 रनको पार्टनरसिप पनि भएको थियो सातौँ विकेटको लागि। 144मा 6 विकेट भएको नेपाल 194मा 7 विकेट भएको थियो, जहाँ 144मा 6 विकेट हुँदा र 144मा 7 विकेट हुँदाखेरि नेपालको फ्यानहरूको मनमा थोरै केही हौसला हुने प्राप्त भएको थियो, किनभने लोवर अर्डरमा सम्पाल कामी र दिपेन्द्र सिंह ऐरीले राम्रो ब्याटिङ गरिरहेका थिए। र 174मा 7 विकेट हुँदाखेरि नेपाली फ्यानहरूको मनमा पक्कै लागिरहेको थियो, किन नेपाल 50 ओभरसम्म पुरा खेल्ने प्रयास गर्यो भने पक्कै पनि 250 भन्दा प्लस रनको स्कोर हुनसक्छ। त्यो स्कोर डिफेन्ड गर्न पुरा ओभरको खेल भयो भने भारतलाई पनि त्यति सजिलो भने हुने थिएन होला जस्तो नेपाली फ्यानहरूको मनमा लागेको थियो। र जहाँ 194मा 7 विकेट हुँदा दिपेन्द्र सिंह ऐरी आउट भएका थिए भने त्यसपछि अर्को विकेटको लागि 228मा 8 विकेट भएको थियो। सन्दीप लामिछाने र सम्पाल कामीबीच पार्टनरसिप भएको थियो, जहाँ 34 रनको पार्टनरसिप थियो 8 विकेटको लागि। यो पनि नेपाली टिमको लागि प्लस पोइन्ट भन्न सकिन्छ, किनभने नेपाली टिममा भन्ने हो भने लोवर अर्डरमा राम्रो रनको इन्ट्री रन जोड्ने गर्दछन् लोवर अर्डरका बलरहरूले भनौँ। अब ब्याट्सम्यानहरू त के भन्ने, हुन त नेपाली टिममा धेरै नै अलराउन्डरहरू छन्, सम्पाल कामी, करण केसी, सन्दीप लामिछानेले सम्म ब्याटिङ गर्छन् भनेपछि नेपाली टिममा अलराउन्डरको कमी छैन। लोवर अर्डरमा राम्रो इनिङ खेल्ने गर्दछन्, रन पनि आउने गर्दछ। तर नेपालको भन्नुपर्दा हिजोको म्याचमा ओपनरहरू पनि राम्रै खेलेका थिए, जहाँ 38 रन हानेका थिए कुशल भुर्तेलले भने आसिफ शेखले 58 रन हानेका थिए। 97 बलको सामना गर्दा 58 रन हानेका थिए। ओपनरहरूले राम्रो काम गरेका थिए, तर मिडल अर्डरमा भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ल जस्ता 3 ब्याट्सम्यानहरूले, जुन नेपालका मुख्य 3 ब्याट्सम्यानहरू मिडल अर्डरका, तिनीहरूले राम्रो इनिङ खेल्न नसक्दा नेपालको त्यति धेरै ठुलो स्कोर नेपालले खडा गर्न नसकेको थियो इन्डियासँग। र विकेटको कुरा गर्दा 228मा 8 विकेट हुँदा जहाँ सम्पाल कामी आउट भएका थिए। सम्पाल कामीले पनि राम्रो इनिङ खेलेका थिए, 48 रन हानेका थिए 56 बलमा। र एसिया कपमा कुरा गर्ने हो भने बलिङको नभएर ब्याटिङको तर्फबाट सम्पाल कामीले राम्रो ब्याटिङ गरेका छन्। पाकिस्तानसँग पनि उनले 28-29 रनको इनिङ खेलेका थिए भने इन्डियासँग पनि लगभग 50 रन बराबरीको इनिङ खेलेका छन्। कोही बेला भनिन्छ नि तपाईँको 100 भन्दा 50 भन्दा तपाईँले खेलेको इनिङ महत्त्वपूर्ण हुन्छ भनिन्छ नि, त्यस्तै सम्पाल कामीले जुन इनिङ खेलेका छन्, रन अप बल खेलेका छन्, 48 बलमा 56 रन, 48 रनमा जुन उनले 56 बलको सामना गरेका थिए, उनले राम्रो इनिङ खेलेका थिए। नै उनले यति राम्रो इनिङ खेलेको नखेलेको भए सायद नेपाल 200 रनसम्म पुग्न पनि धौधौ हुन्थ्यो होला नेपाललाई। त्यसपछि उनी आउट भएका थिए, 228मा 8 विकेट भएको थियो। त्यसपछि नेपालको लगातार विकेट जान गयो, 229मा 10 विकेट भयो, जहाँ सन्दीप लामिछाने रनआउट भएका थिए। त्यसपछि 230मा 10 विकेट भयो, 229मा 9 विकेट भएको थियो, जहाँ सन्दीप लामिछाने रनआउट भएका थिए। र 230मा 10 विकेट भयो, जहाँ ललित राजवंशी बोल्ड भएका थिए मोहम्मद सिराजको बलमा। र यो थियो नेपालको ब्याटिङ अर्डर। के भन्ने भने पाकिस्तानको खिलाफ नेपाल फास्ट बलिङमा कमजोर देखेको नेपाल हिजो भने इन्डियासँग नेपालले फास्ट बलिङको दमदार तयारी गरेर आएको मैदानमा आएको देख्न सकिन्छ। कमेन्टेटरहरूले पनि त्यही भनिरहेका थिए, नेपालले राम्रो पुल सटहरू खेलिरहेका छन्, बाउन्सर बलमा त्यति धेरै दिक्कत भएको छैन नेपालले भनिरहेका थिए। र पाकिस्तानको खेलमा फास्ट बलिङसँग दिक्कत धौधौ गरेका नेपाली ब्याट्सम्यानहरू हिजो भने स्पिनरसँग झुक्न पुगे, किनभने हुन त ओपनरहरूको कुशल भुर्तेलको विकेट शार्दुल ठाकुरले लिएका थिए भने आसिफ शेखको विकेट मोहम्मद सिराजले लिएका थिए। तर त्यसपछिका मिडल अर्डरका ब्याट्सम्यानहरू भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ललाई रविन्द्र जडेजाले आउट गराएका थिए। त्यस कारणले भन्ने हो भने रविन्द्र जडेजाले हिजो इन्डियाको लागि राम्रो बलिङ पनि गरे। उनले आफ्नो व्यक्तिगत 10 ओभरमा 40 रन दिएर 3 विकेट लिएका थिए, जुन 3 विकेट पनि नेपालका टप टप ब्याट्सम्यानहरू भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ल 3 ब्याट्सम्यानहरूको विकेट थियो रविन्द्र जडेजाको खातामा। त्यसपछि गुलसन झाले पनि राम्रो रन हानेका थिए, 35 बलको सामना गरेर 23 रन हानेका थिए। दिपेन्द्र सिंह ऐरीले पनि सम्पाल कामीसँग राम्रो पार्टनरसिप गरे, जहाँ 29 रन हान्दा उनले 25 बलको सामना गरेका थिए। सम्पाल कामीले पनि 48 रनको इनिङ खेले भने सन्दीप लामिछानेले 9 रनको इनिङ खेल्दा उनले 17 बलको सामना गरेका थिए। करण केसी 2 बलमा 2 रन हानेर not out रह्यो भने ललित राजवंशी 3 बल खेल्दै डकआउट भएका थिए। यो थियो नेपालको ब्याटिङ स्कोर कार्ड। नेपालको ब्याटिङमा भन्ने हो भने भीम सार्की, रोहित कुमार पौडेल र कुशल मल्ल यिनीहरूले लामो समयदेखि नै त्यति राम्रो रन इनिङ खेलिरहेका छन् नेपालको लागि। हुन त भन्ने हो भने रिप्लेस गर्ने भन्ने कुरा भए पनि नेपालमा त्यति राम्रो ब्याट्सम्यानहरू छैनन्। अब कसलाई खेलाउनु त, त्यति राम्रो ब्याट्सम्यानहरू छैनन्, किनभने नेपालीको टिम यही टिम नै एसिसी एसिया कप छनौट पनि यही टिम खेलेको थियो, एसिसी इमर्जिङ कप पनि यही टिम नेपालको यही टिम खेलेको थियो। र त्यसपछि वर्ल्ड कप क्वालिफायरमा पनि यही टिम खेलेको थियो, नेपालको वर्ल्ड कप ग्लोबल क्वालिफायरमा पनि यही टिम खेलेको थियो, एसिया कपमा पनि यही टिम खेलेको छ। र सम्भवतः अब यसपछि हुने खेल एसियन 19औँ एसियन गेम जुन चाइनामा हुँदैछ त्यो खेलमा पनि यही टिम नै खेल्नेछ। अब भन्ने हो भने हामीसँग इन टिम यो प्लेयरहरूको अलावा हामीसँग अरू प्लेयरहरू हामीसँग छैनन्। हामीहरूको प्लेयर भनेको यिनै नै हुन्, हामीसँग यिनको रिप्लेसमेन्ट छैन भन्दा पनि फरक नपर्ला, किनभने नेपालको खेल हुने भनेको यही आइसिसी इभेन्टहरू मात्र नेपालको खेल हुने हो। अब डोमेस्टिक लिगहरू नेपालमा छैन, घरेलु लिगहरू नेपालमा खेलाइँदैन, लामो छोटो लिगहरू कुनै पनि नेपालमा डोमेस्टिक लिगहरू छैन। त्यस कारणले गर्दा पनि नेपालमा खेलाडी उत्पादन त भइरहेका छन्, तर पनि खेलाडी उत्पादन भइसकेपछि लास्ट राज्यले लगानी नगर्दा नेपालमा त्यति राम्रो खेलाडीहरूले राम्रो उपलब्धिहरू हासिल गर्न सकिरहेका छैनन्। र नेपालको ब्याटिङ सरसर्ती ब्याटिङ स्कोर भन्दा कुशल भुर्तेल 25 बलमा 38 रन खेल हानेर आउट भएका थिए भने आसिफ शेख 97 बलमा 58 रन हान्दै आउट भएका थिए। र आसिफ शेख एकमात्र विकेट किपर ब्याट्सम्यान तथा नेपालका ब्याट्सम्यान बनेका छन् जसले एसिया कपमा 50 रन को इनिङ खेलेका छन्।
र भीम सार्की 17 बलमा 9 रन हान्दा आउट भएका थिए भने रोहित कुमार पौडेल 8 बलमा 5 रन हान्दै आउट भएका थिए। कुशल मल्ल 5 बलमा 2 रन हानेर आउट भएका थिए र गुलसन झा 35 बलको सामना गर्दा 23 रन हानेर 23 रन हानेर आउट भएका थिए 35 बलमा। र दिपेन्द्र सिंह ऐरी 25 बलमा 29 रन हानेर आउट भएका थिए भने सम्पाल कामी 48 बलमा 56 रन हानेर आउट भएका थिए। र सन्दीप लामिछाने 17 बलमा 9 रन हानेर आउट भएका थिए भने करण केसी 2 बलमा 2 रनको इनिङ खेल्दै not out खेलेका छन् र ललित राजवंशी 3 बलमा 0 रन हान्दै आउट भएका थिए। यो थियो नेपालको ब्याटिङ स्कोर कार्ड। र भन्नुपर्दा नेपालको ओपनरहरूले कुशल भुर्तेल र आशिष शेखले राम्रो ब्याटिङ गरेका छन्। अर्को कुरो मिडल अर्डर भीम सार्की, रोहित कुमार पौडेल, कुशल मल्ल, यिन तीन ब्याट्सम्यानहरू लगातार नेपाली टिममा फ्लप नै भइरहेका छन्। कुशल मल्ल त स्पिनरको एगेन्स्ट राम्रो खेल्ने गर्दछन्, तर हिजो भने स्पिनरकै सामुन्ने आउट भएका थिए। र हिजोको खेलमा र पाकिस्तानको खेलमा Kushal Malla same to same बलमा बलर चेन्ज भयो, तर उनको विकेट लिने तरिका सेम थियो। उनी पनि सेम बलमा आउट हुने प्रयास, धेरै ठुल्ठुलो सर्ट हान्ने प्रयासमा आउट भइरहेका छन्। र कुशल मल्ल अफसाइडमा खेल्न निकै नै धौधो मान्ने रहेछन्। मेरो पर्सनल विचारमा मैले हेरेको खेलको आधारमा उनले लेग साइडमा राम्रो खेल्ने गर्दछन्, तर अफसाइडमा खेलाउने प्रयास गऱ्यो भने कुनै पनि बलरले उनी सजिलै आउट हुन्छन्। र कुशल मल्लको यो हामीले कमजोरी देख्यौँ। र भीम सार्की, रोहित कुमार पौडेल र कुशल मल्ल नेपालका यिन तीन ब्याट्सम्यानहरूले राम्रो इनिङ खेल्न सकेनन्। र लोवर अर्डरमा गुलसन झाले 23 रनको इनिङ खेले भने दिपेन्द्र सिंह ऐरीले 29 रन हाने, सम्पाल कामीले 48, सन्दीप लामिछाने 9। यो जुन लोवर अर्डरमा नेपाली खेलाडीहरूले रन बनाइरहेका छन्, यो नेपाली टिमको लागि इम्पोर्टेन्ट त भइरहेको छ, तर लोवर अर्डरका बलरहरूले ब्याटिङ गरेर रन हानिरहेका छन्, तर बलरहरूले राम्रो बलिङ भने गर्न सकिरहेका छैनन्। यो भने नेपाली टिमको कमजोरी भन्न सकिन्छ। किनभने नेपाली टिम कुनै बेला भनिन्थ्यो नेपाली टिमले 200-250 रन हान्यो भने नेपालको बलर खतरा छन्, नेपालको बलिङले डिफेन्ड गर्न सक्छन् भनेर भनिन्थ्यो पहिला पहिला, तर अहिले त्यो अवस्था नेपाली टिममा रहेको छैन। लोवर अर्डरका बलरहरूले ब्याटिङ गरेर टिमलाई सम्मानजनक स्कोरसम्म त पुर्याउँछन्, तर उनको बलिङ गर्ने शैली उनको परिवर्तन भइरहेको छ। ब्याटिङ गर्ने चक्करमा ब्याटिङ प्र्याक्टिस धेरै धेरै गर्छन् जस्तो लाग्यो मेरो विचारमा। ब्याटिङ प्र्याक्टिस गर्ने चक्करमा नेपाली बलरहरूको बलिङ स्ट्रेन्थ घटेको छ। यो हुनु निकै नै नेपाली टिमको लागि खराब सङ्केत भने हो। यो थियो नेपालको ब्याटिङ स्कोर कार्ड। र नेपाली टिमले 48.2 ओभर ब्याटिङ गर्दै 230 रनमा अल आउट भएको थियो नेपाली टिम। र 50 ओभरको खेलमा नेपालले भारतलाई 231 रनको लक्ष्य प्रस्तुत गरेको थियो भारतलाई। र नेपालको ब्याटिङ स्कोर कार्डपछि भारतको बलिङ स्कोर कार्ड हेर्नुपर्दा मोहम्मद सामीले 7 ओभर बलिङ गरेर 29 रन दिएर 1 विकेट लिएका थिए र मोहम्मद सिराजले 9.2 ओभर बलिङ गर्दै 1 मेडिनसहित 61 रनमा 3 विकेट लिएका थिए। हार्दिक पाण्डेले 8 ओभर बलिङ गर्दै 3 मेडिनसहित 34 रन दिएर 1 विकेट लिएका थिए र शार्दुल ठाकुरले 4 ओभर बलिङ गर्दै 26 रन दिएर 1 विकेट लिएका थिए भने रविन्द्र जडेजाले 10 ओभरमा 40 रन दिएर 3 विकेट लिएका थिए। रविन्द्र जडेजाले त नेपालको मिडल अर्डरको ढाड नै मस्काएका थिए। भीम सार्की, रोहित कुमार पौडेल र कुशल मल्ललाई रविन्द्र जडेजाले नै आउट बनाएका हुन्। र भारतको लागि कुलदीप यादवले 10 ओभर बलिङ गर्दै 2 मेडिनसहित 34 रन दिएर उनको हातमा विकेट भने प्राप्त भएको थिएन। र यो थियो भारतको बलिङ स्कोर कार्ड र नेपालको ब्याटिङ स्कोर कार्ड। नेपालले दिएको 50 ओभरमा दिएको निर्धारित 50 ओभरमा दिएको 231 रनको लक्ष्य पन्छ्याउन मैदान उत्रेको भारत तेस्रो ओभरको पहिलो बल हुँदाखेरि पानी आएर खेलमा डिस्टर्ब भएपछि भारतलाई लामो समयपछि लगातार पानी परिरहेपछि त्यसपछि डिएल मेथडबाट भारतलाई 23 ओभरमा नेपालको तर्फबाट 185 रनको लक्ष्य प्रस्तुत गरिएको थियो। र सही लक्ष्य भारतले 20.1 ओभर ब्याटिङ गर्दै 147 रन हान्दै एक विकेट पनि नगुमाइकन भारतले सजिलैसँग लक्ष्य हासिल गरेको छ। भारतको लागि रोहित कुमार पौडेल नभएर रोहित शर्मा, भारतका क्याप्टेन रोहित शर्माले 59 बलको सामना गर्दा 74 रन हानेका छन् भने सुमन गिलले 62 बलको सामना गर्दै 67 रनको इनिङ खेलेका थिए भारतको लागि। र सोही इनिङ नेपालको लागि घातक बन्न पुग्यो। कुनै पनि विकेटको क्षति नहुँदै 20.1 ओभरमै लगभग 12 र 5 17 बल अगाडि नै भारतले नेपालले दिएको 145 रनको लक्ष्य हासिल गरेको थियो र जहाँ एक विकेट पनि प्राप्त गर्न सकेन नेपाली बलरहरूले। हो, मैले अस्तिको भिडियोमा नि एउटा भिडियोमा भनेको थिएँ, यदि सम्पाल कामीले तपाईँलाई ब्याटिङ गरेर दिने हो भने तपाईँको टिममा बलरहरूको कमी हुनेछ। मैले यो पटक पटक भनिरहेको कुरा हो। बलरहरूको ब्याटिङभन्दा राम्रो बलिङ राम्रो हुनुपर्छ, तर नेपालमा उल्टो छ, बलरहरूको बलिङभन्दा राम्रो ब्याटिङ छ। तर सुरुवाती ओभरमा करण केसीले त राम्रो बलिङ गरेका थिए। रोहित पौडेललाई सुरुको ओभरमा दुईपटक अपिल गरेका थिए, एकपल्ट रिभ्यू पनि लिएका थिए जहाँ विकेट मिसिङ थियो। र करण केसीको त बलिङ राम्रै छ, तर सम्पाल कामीको लगातार ब्याटिङमा उनले राम्रो गरिरहेका छन्, ब्याटिङ उनको अपग्रेड भइरहेको छ, तर उनको बलिङ कमजोर भइरहेको छ सम्पाल कामीको। यो मैले पटक पटक भनिरहेको छु किनभने नेपाली टिममा लोवर अर्डरमा बलरहरूले राम्रो ब्याटिङ गरेर दिइरहेका छन्, तर बलरहरूको ब्याटिङ राम्रो हुँदा बलिङ भने कमजोर भइरहेको छ। यो कोच र नेपाली टिमले बुझ्न जरुरी छ र यसलाई समाधान गर्न पनि जरुरी छ। बलरले ब्याटिङ गरेर तपाईँले टिमलाई दिन्छ भने त्यो कुनै कुनै बेला तपाईँलाई राम्रो फाइदा हुनसक्छ, तर धेरैपल्ट तपाईँलाई घाटा हुनेछ। किनभने बलरको काम भनेको बलिङ गर्ने हो, तपाईँलाई बलरले विकेट लिएर दिने हो, डिफ्रेन्ट रन तपाईँले टार्गेट दिएको, तपाईँले स्कोर बोर्ड बनाएको रनलाई डिफ्रेन्ट गरेर दिने काम बलरको हो। तर बलरले नै तपाईँको ब्याट्सम्यानहरू चल्दैनन्, तपाईँको बलरहरूले ब्याटिङ गरेर दिनुपर्छ भने त्यो ब्याट्सम्यानहरू के काम भयो त? कुशल भुर्तेल र आशिष शेख पछि भन्यो भने रोहित कुमार पौडेल, भीम सार्की र कुशल मल्ल, यिन तिनवटा ब्याट्सम्यान लगातार धेरै समयपछि वर्ल्ड कप ग्लोबल क्वालिफायरको 1-2 म्याच पछि भन्यो भने यस इमर्जिङ कपमा नि फ्लप नै थिए, एसिया कपमा नि फ्लप नै भए भने लगातार तपाईँका ब्याट्सम्यानहरू फ्लप भइरहेका छन्, बलरहरूले तपाईँलाई ब्याटिङ गरेर दिनु परेको छ भन्यो भनेपछि तिनी ब्याट्सम्यानहरूले खेलाउनु पर्ने आवश्यक के त? उनको स्थानमा नयाँ बलरहरू खेलाए राम्रो भयो नि त मेरो विचारमा हो। त्यस कारणले गर्दा ब्याट्सम्यानहरूले ब्याटिङ गर्नुपर्ने जरुरी छ र बलरहरूले ब्याटिङमा भन्दा बलिङमा फोकस गर्नु जरुरी छ, यो भन्न चाहन्छु। तर समग्रमा भन्ने हो भने हिजोको खेल त्यति नराम्रो भने होइन, बलरहरूले विकेट दिन नसके पनि ब्याट्सम्यानहरूले भने राम्रो इनिङ खेलेका थिए। भीम सार्की, कुशल मल्ल र रोहित कुमार पौडेलको अलावा अरू प्लेयरहरूको ब्याटिङ हेर्ने भने राम्रो ब्याटिङ गरेका छन्, लडेका छन् नेपाली ब्याट्सम्यानहरू, तर बलरहरूले चाहिँ राम्रो बलिङ गर्न भने सकेनन्। हुन त अर्को कुरा के हुन्छ भने 50 ओभरको खेलमा 231 रनको टार्गेट भएको भए थोरै केही डिफ्रेन्ट गर्न नेपालले सजिलो पनि हुन्थ्यो होला, किनकि बोर्डमा रन पनि धेरै हुन्थ्यो। तर पानी परेपछि अब ओभर छोटाएर खेल्दाखेरि किन ब्याटिङ गर्ने टिमलाई सजिलो हुन्छ, किनभने अब 20 ओभर 20-20 तरिकाले खेल्न पाए भारतका ब्याट्सम्यानहरू, त्यस कारणले गर्दा उनलाई सजिलो पनि भयो। अर्को कुरा पानी परेर, लगातार पानी परेर आउटफिल्ड गिलो भएपछि बल चिसो हुने गर्छ, बल चिसो भएपछि बलरहरूलाई ग्रिप गर्न गाह्रो हुन्छ, त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। सधैँभरि बलरको गल्ती नै हुन्छ भन्ने छैन, तर किनभने हिजोको खेलमा अब सुरुमा भन्यो भने सम्पाल गामीले पनि राम्रो बलिङ गरिरहेका थिए, करण केसीले राम्रो बलिङ गरिरहेका थिए, तर जब पानी परेपछि आउटफिल्ड गिलो भयो, पानी परेपछि ओभर छोटाएर ब्याटिङ गर्न जब इन्डियन टिम आयो त्यसपछि भने नेपालका बलरहरूले कुनै चान्स लिन सकेनन् भारतको ब्याटिङको अगाडि। र एउटा क्याच त सन्दीप लामिछानेको बलमा गुलसन झाले एउटा क्याच भने मिस गरेका थिए रोहित शर्माको, जुन क्याच छोपेको भए एक विकेट भने प्राप्त हुन्थ्यो होला नेपाली टिमलाई। तर भन्ने अब गेम सिद्धिसक्यो, भारतले नेपाल 10 विकेटले हराइसक्यो र त्यो भइसकेपछि हामीले त भन्ने के हो, हामीले एउटा एनालाइसिस मात्र गर्ने हो, प्रिभ्यू मात्र गर्ने हो, हामीले गर्न त केही सकिँदैन, म्याच त भएर सकिसकेको छ। र यो थियो नेपाल र भारत बिचको खेल। साथीहरू, तपाईँलाई नेपाल र भारत बिचको खेल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू, हजुरलाई कस्तो लाग्छ हाम्रो भिडियो यदि मनपर्छ भने हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र एसिया कप पछि हिजो खेल हारेपछि नेपाल एसिया कपबाट बाहिरिएको छ र एसिया कप पछि अब नेपालको तयारी भने एसियन गेमको लागि हुनेछ र एसियन गेम सम्बन्धी भिडियोहरू पनि हामीहरू तपाईँहरूसम्म लिएर आउनेछौँ। र आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते, जय देश, जय नेपाली क्रिकेट। Thank.